सबैलाई एकचोटि फेरि जय मसीह। मेरो भिडियो तपाईले मन पराइदिनु भएको लागि धेरै धन्यवाद छ। आजको पनि वचन जो छ तपाईले मन पराउनु भयो भने कृपया अरूलाई बाँडिदिनुहोस् ताकि धेरैले आशिष पाउन्। आजको वचन छ पैसा रुपियाँ सम्हाल्ने कसरी, मण्डलीको रूपमा र व्यक्तिगत रूपमा। अनि यो वचन पनि मलाई कस्तो लाग्छ भनेदेखि आजको सन्दर्भमा आजको मण्डलीलाई धेरै नै खाँचो छ। म तपाईको लागि बाइबलका केही खण्डहरू पढिदिन्छु, कृपया सुन्नुहोला। पहिला वचन छ पहिला कोरिन्थी 29:14। तर म को हुँ अनि मेरा प्रजा के हुन् कि हामी उदार चित्तले यसरी दिन सक्छौँ? सबै कुरा तपाईबाट आउँछन् र तपाईकै दानबाट हामी तपाईलाई दिँदछौँ। दोस्रो वचन छ उपदेशक 13:11। बेइमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलिअलि जम्मा गरेको धन बढ्दै जान्छ। तेस्रो वचन पहिला तिमोथी 6:10। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। म पास्टर भएको झन्डै अब 44-45 वर्ष भयो। अनि ती उमेर समयहरूमा मैले धेरै कुराको अनुभव गरेँ। सबभन्दा ठुलो अनुभव चाहिँ एउटा तितो अनुभव मैले काठमाडौँको आराधना मण्डलीमा पाएको थिएँ। त्यो तितो अनुभव के थियो भनेदेखि पैसा रुपियाँको बारेमा लडाइँ झगडा। अनि उनीहरूले भाइ बहिनीहरूले जो एकदमै नयाँ विश्वासीहरू थिए, जवानहरू पनि थिए, परिपक्वता उनीहरूको जीवनमा थिएन, उनीहरूले मलाई पैसा रुपियाँ सम्बन्धमा दोष पनि लगाएका थिए। यद्यपि पैसा रुपियाँ सम्हाल्ने अर्कै भाइ हुनुहुन्थ्यो अनि उहाँले नै अरूहरूसित मिलेर सबै कुरा गर्नुहुन्थ्यो। मैले भेटीसम्म गन्ती गर्दिन थिएँ। मलाई थाहा हुँदैन थियो कति पैसा हरेक हप्ता आउँछ भनिकन। बेला बेलामा उहाँले हामीलाई रिपोर्ट दिनुहुन्थ्यो र त्यसअनुसार हामी अगाडि बढ्दै गएका थियौँ। तर भए पनि मलाई दोष लागेको थियो अनि धेरै कटु अनुभव मेरो लागि त्यस बेला भएको थियो। यद्यपि त्यस बेलादेखि लिएर आजसम्म म तपाईँलाई भन्न चाहन्छु, म मेरै संस्थामा काम गरेको कारणले गर्दाखेरि मैले कहिले पनि चर्चबाट एक रुपियाँ पनि तलबको रूपमा या सपोर्टको रूपमा आजसम्म लिएको छुइनँ। किनकि जुन संस्थामा म काम गरिरहेको छु, अहिले त एक प्रकारले रिटायर भएको छु, त्यो संस्थामा परमेश्वरका दास दासीहरूले मलाई र मेरो परिवारलाई धान्नको लागि प्रशस्त पैसा दिनुहुन्थ्यो। हाम्रो लागि प्रशस्त हुन्थ्यो, किनकि हामीहरूलाई त्यस प्रकारले उनीहरूले मद्दत गर्थे र हामीहरूले कहिले पनि चर्चको पैसालाई हामीहरूले हिनामिना गर्न परेन, गर्ने पनि थिएनौँ। हामीहरू भोकै मर्थ्यौँ होला, तर हामी हिनामिना गर्नेवाला भएका थिएनौँ। यो अनुभव सायद धेरै तपाईँ पास्टरहरू हुनुहुन्छ, तपाईँहरूको होला, मण्डलीमा झैँ झगडा कसरी हुन्छ, धेरै विषयहरू छन्, तर सबभन्दा ठुलो विषय चाहिँ यही कुरा हो कि लडाइँ पैसा झगडाको बारेमा हुँदछ अनि धेरै समस्या मण्डलीमा हुँदछ। र दुई चारवटा कुरो तपाईँलाई म आज बताउन चाहन्छु। सबभन्दा पहिले कुरो तपाईँलाई के भन्न चाहन्छु भनेदेखि मण्डलीको हिसाब किताबमा एकदमै ट्रान्सपरेन्सी हुन जरुरी छ। एकदमै खुल्लम खुल्ला हिसाब हुनुपर्दछ। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, मण्डलीको भाइ बहिनीहरूले कहिले पनि हिसाब किताब माग्नु हुँदैन। हुँदै हुँदैन भनेको होइन मैले, त्यो नमागे पनि हुन्छ तपाईँले। तर मण्डलीका अगुवाहरूले चाहिँ मण्डलीका भाइ बहिनीहरूले प्रभुको नाममा दिएको एक एक रुपियाँको हिसाब किताब मण्डलीका भाइ बहिनीहरूलाई बेला बेलामा दिने गर्नुपर्दछ र हिसाब किताब चाहिँ एकदमै छर्लङ्ग राख्नुपर्दछ। कतिचोटि हामी देख्छौँ, हामी जब उनीहरूलाई हिसाब किताब बारेमा सोध्छौँ, उनीहरूलाई थाहा हुँदैन कता गयो पैसा, कसरी गयो पैसा, कसले लग्यो पैसा, यस्तै कुराहरू हुँदछ। मण्डलीको हिसाब किताब राख्ने एकदमै सजिलो छ। कति पैसा आयो, कति पैसा गयो, कति पैसा आयो, कति पैसा गयो, त्योभन्दा बेसी हुँदैन। ठुल्ठुलो मण्डली हुँदै गएपछि, बिल्डिङ बनाउन थालेपछि, अरू पनि कार्यक्रम थपिएपछि अलिकति गाह्रो हुन्छ होला।
त्यति बेला पनि साधारण हिसाबमा कति पैसा आयो कति पैसा गयो त्यो मात्र हुँदछ। त्यो कुरो याद गर्नुहोस्। यसकारण हरेक मण्डलीले, मण्डलीका अगुवाहरूले पैसा रुपियाँको बारेमा होसियार भएर लिखित रूपमा लाने, लिखित रूपमा रेकर्ड गर्ने, लिखित रूपमा दिने अनि सबै कुरो कागज चाहिँ एकदमै छर्लङ्ग हुनुपर्दछ। दोस्रो कुरो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि परमेश्वरका जनलाई, विशेष गरिकन तपाईँको बिचमा पास्टर हुनुहुन्छ भनेदेखि या कार्यकर्ता हुनुहुन्छ भनेदेखि तपाईँले यो नसोच्नुहोस् कि अलिकति दिए पुगिहाल्छ। तपाईँले यो सोच्नु पर्यो कि हामी मण्डलीको मान्छे भएर, मण्डलीको भाइ बहिनी भएर हाम्रो पास्टरहरूलाई, हाम्रो कार्यकर्ताहरूलाई हामीले धेरैभन्दा धेरै पैसा रुपियाँ दिन सकौँ। म तपाईँलाई भन्न चाहन्छु एउटा चर्चको बारेमा जो सिलगढीमा छ। त्यहाँको पास्टरलाई त्यहाँका भाइ बहिनीहरूले एकदमै राम्रो गरिकन राखेका छन् अनि पास्टर पनि एकदमै अव्वल दर्जाका हुनुहुन्छ अनि त्यहाँका भाइ बहिनीहरू खुसीसित त्यो पास्टरले दिँदछन् र उहाँहरूको भनाइ के छ भनेदेखि हामी चाहन्छौँ हाम्रो चर्चमा हाम्रो पास्टर एकदमै खुसी भइकन प्रभुको सेवकाई गरेको, ताकि उहाँले हाम्रो आर्थिक स्थितिको बारेमा चिन्ता गर्न सकोस्, उहाँले मण्डलीको आर्थिक विषयमा चिन्ता गर्न सकोस्, उहाँले आफ्नो बारेमा र आफ्नो परिवारको बारेमा चिन्ता गर्न जरुरी छैन। यसकारण जति तपाईँले परमेश्वरको जनलाई पैसा रुपियाँ दिनुभयो त्यति नै मण्डलीमा तपाईँको फलिफाप हुन्छ भन्ने मलाई लागेको छ। अर्को कुरो के भन्न चाहन्छु भनेदेखि यदि तपाईँले कुनै पास्टरलाई पैसा रुपियाँ सम्बन्धमा विश्वास गर्नुहुन्न भने त्यो पास्टरको चर्च तपाईँले आजै छोडिदिनुहोस्, आजै छोडिदिनुहोस्। किन बस्ने त्यो चर्चमा बसेर के फाइदा हुन्छ? तपाईँले परमेश्वरको जनलाई पैसा रुपियाँमा विश्वास गर्नुहुन्न भने अनि त्यो परमेश्वरको जन पनि पैसा रुपियाँको हिसाबमा चाहिँ अलिक कमजोर छ भने त्यो मान्छे पास्टर हुने योग्यको छैन। जसले चाहिँ आत्मिक हिसाब किताब राख्न सक्छन् तर सांसारिक हिसाब किताब राख्न सक्दैनन् भने त्यो पास्टरकोमा गएर तपाईँलाई केही फाइदा छैन। केही समय अगाडि हामीलाई एउटा पास्टर चाहिएको थियो र एकजना भाइले आइकन हामीलाई भन्नुभयो, हामीले एउटा मान्छे पाएका छौँ, एकदमै राम्रो छ, प्रचार पनि राम्रो गर्नुहुन्छ, अधिकारसँग गर्नुहुन्छ, घर भिजिट गर्नुहुन्छ, बाइबल पनि धेरै राम्रो पढाउनुहुन्छ अनि मलाई धेरै मन पर्यो। तर उहाँले भन्नुभयो कि उहाँको एउटा चाहिँ कमजोरी छ पास्टर भयो, त्यो चाहिँ नगरिदिनुहोस्। मैले भने के? उहाँलाई चाहिँ पैसा नदिनुहोस् है, पैसा दिएपछि त्यो पैसा उहाँले सम्हाल्न सक्नुहुन्न, के गर्नुहुन्छ के गर्नुहुन्छ अनि यताउता हिनामिना पनि गरिदिएको हामीलाई शङ्का लागेको छ। मैले उहाँलाई भने, भाइ यदि मैले कुनै पास्टरलाई पैसा रुपियाँ सम्बन्धमा विश्वास गर्न सकिनँ भनेदेखि त्यो पास्टरलाई हाम्रो चर्चको पास्टर बन्न मलाई राजी छैन, म त्यस व्यक्तिलाई लिन तयार छैन। यस कारणले गर्दाखेरि हामीले यो कुरो याद गर्नुपर्छ। चर्च सम्बन्धमा, फन्ड सम्बन्धमा, तपाईँलाई पैसा रुपियाँ सम्बन्धमा एउटा कुरो के भन्न चाहन्छु भनेदेखि कतिचोटि कति चर्चहरूले चाहिँ मण्डलीका भाइ बहिनीहरूलाई पैसा देऊ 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 भनेर दिक्क पार्छ। सानो चर्च हो, ठुलो चर्च हो, यो सारा चर्चमा हामी देखेका छौँ, दिनै पर्छ। अनि उनीहरूले प्रोग्राम बनाउँछ, कार्यक्रम बनाउँछ, यसको लागि दिनुहोस्, उसको लागि दिनुहोस्। बिचरा त्यो भाइको कमाइ उत्साह छैन अनि उनीहरू कोही बेला थाक्दछन्। दिन चाहने मान्छेले पनि दिन चाहन्छन् तर भए पनि उनीहरू सक्दैनन्। अनि उनीहरूले के गर्छन् भनेदेखि हामी थाक्यौँ, कति पैसा मागेको हामी सक्दैनौँ, अब त्यो चाहिँ नहोस्। तपाईँहरूको प्रोग्राम, तपाईँहरूको कार्यक्रम परमेश्वरको अनुग्रह अनुसार प्रार्थनासहित गर्ने, योजना बनाउने अनि मण्डलीको भाइ बहिनीहरूले कसरी खुसीसँग आरामसँग दिन सक्नुहुन्छ। बेला बेलामा सेक्रिफिसियल गिभिङ पनि हुनुपर्छ। बेला बेलामा हामीले हाम्रो दशांश र भेटीभन्दा पनि दिनुपर्छ। हामी तयार पनि हुनुपर्छ, हामी तयार पनि छौँ। तर याद गर्नुहोस् कि तपाईँ र हामीले याद गर्नुपर्छ त्यो चाहिँ के भनेदेखि हामीले धेरै बर्डन, धेरै बोझ मण्डलीलाई बोकाउनु पनि हुँदैन। अनि यो कुरो तपाईँ र हामीले बुझ्नुपर्छ। दोस्रो कुरो के भन्न चाहन्छु भनेदेखि सारा धनहरू, सारा रिसोर्सहरू परमेश्वरले हामीलाई दिएको हुन्छ। अघि मैले तपाईँलाई पढेर सुनाइदिएँ, पहिला इतिहास त्यसको 29:14 फेरि पढ्न चाहन्छु म। तर म को हुँ अनि मेरा प्रजा के हुन् कि हामी उदार चित्तले यसरी दिन सक्छौँ? सबै कुरा तपाईँबाट आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिँदछौँ। हेर्नुहोस् त, सबै कुरो तपाईँबाट आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिँदछौँ। मलाई साह्रो मन पर्यो यो कुरो, किनकि दाउदले भन्नुहुन्छ कि हामीले दिने त के दिने र, कमाउने क्षमता तपाईँले दिनुहुन्छ, धन सम्पत्ति तपाईँले दिनुहुन्छ, तपाईँले दिएको दानबाट नै हामी तपाईँलाई दिएका छौँ। अनि जब दाउदले दिँदछ, उहाँले कसरी दिनुहुन्छ? उहाँले आराधनासहित, उहाँले प्रार्थनासहित, उहाँले धन्यवादसहित, उहाँले नम्रतासहित, उहाँले परमेश्वरको स्तुति आराधना गर्दै उहाँले दिनुहुन्छ। त्यति मात्र होइन, त्यसै भागमा पहिला इतिहासको 29मा तपाईँले पढ्नुभयो भने के थाहा पाउनुहुन्छ भनेदेखि मानिसहरूले पनि दिए, तर त्यहाँ एउटा पद के छ भनेदेखि मैले याद गर्न सकिनँ अहिले, त्यो त्यहाँ के छ भनेदेखि जनताहरूले पनि धेरै दिए अनि खुसी भए, किनकि अगुवाहरूले धेरै धेरै दिएका थिए। हेर्नुहोस् है, अगुवाहरूले धेरै धेरै दिएको कारणले गर्दाखेरि अब मण्डलीका भाइ बहिनीहरू भनौँ या यहुदीहरूले पनि, उनीहरूले पनि धेरै नै दिने इच्छा गरे, किनकि उनीहरूको लागि एउटा उदाहरणको रूपमा, एउटा इक्जाम्पलको रूपमा उनीहरूका अगुवा थिए। कतिचोटि हामी सुन्छौँ नि, अगुवाले दिन चाहँदैनन् तर मण्डलीका भाइ बहिनीहरूबाट माग्छन्। एउटा पास्टरको बारेमा मलाई थाहा छ, उहाँले भन्नुभयो, पास्टर बाबु म चाहिँ दशांश दिन्न क्या, किनभनेदेखि दशांश त लेबीका परिवारले दिन्थे होइन, दशांश त हामी त लेबीका परिवार हौँ, हामीले दिने होइन। मैले उहाँलाई के सम्झाएँ भने, भाइ तपाईँले राम्रो गरिकन बाइबल पढ्नुहोस्, लेबीका सन्तानले पनि दशांश दिन्थे। सो अगुवाहरूले पनि, पास्टरले पनि दशांश दिनुपर्दछ। अनि अस्तिको हप्ता मैले तपाईँलाई भने, जुन समयदेखि मैले दशांशको बारेमा सुने त्यो समयदेखि आजसम्म परमेश्वरको कामको लागि दशांश दिनमा मैले एक महिना पनि बिराइनँ। यो घमण्ड साथ भन्न सक्दिनँ म, तर प्रभुलाई धन्यवाद दिइकन भन्न चाहन्छु, किनकि प्रभुले मलाई अनुग्रह दिनुभयो। मेरो श्रीमती त एकदमै कडा हुनुहुन्छ, उहाँले सधैँ नै सोध्नुहुन्छ मलाई, के तिमीले दशांश दिँदैछौ? तर हालसालमा उहाँले हिसाब किताब राख्नुभएको कारणले उहाँलाई थाहा छ कि मैले दशांश लगातार दिइरहेको छु। यस कारणले गर्दाखेरि हामी बडो होसियार हुनुपर्दछ। परमेश्वरले दिएको हरेक रुपियाँ पैसालाई हामीले ठिक प्रकारले चलाउनु पर्दछ र हरेक दिन हामीले याद गर्नुपर्छ कि कसरी प्रभु यीशु मसीहले आफ्नो अनुग्रहद्वारा हामीलाई बचाउनु भएको छ अनि हामीलाई कमाउने क्षमता दिनुभएको छ। अनि यी हातहरूले नै हामी कमाउँदछौँ अनि यी हातले कमाएको कारणले गर्दाखेरि हामी दिँदछौँ अनि यो कमाउने हातलाई ताकत दिने हाम्रो परमेश्वर हुनुहुन्छ। तेस्रो कुरो तपाईँलाई के भन्न चाहन्छु भनेदेखि परमेश्वरको जनहरूले पैसा कमाउनु हुन्छ कि हुँदैन? परमेश्वरको जनले पैसा कमाउनुहुन्छ हुँदैन? तपाईँले भन्नुहुन्छ होला, हुन्छ। अर्को प्रश्न सोध्न चाहन्छु। त्यो प्रश्न के भनेदेखि के परमेश्वरको जनले धेरै पैसा कमाउनुहुन्छ? तपाईँ भन्नुहुन्छ, त्यो चाहिँ मलाई थाहा छैन पास्टर बाबु, त्यो चाहिँ मलाई थाहा छैन। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको जनले इमान्दारीसँग धेरै पैसा कमाउन सक्छन्। यहाँ बाइबल लेखेको छैन, अघि हामी पढ्यौँ, बेइमानीसँग कमाएको धन घट्दै जान्छ तर अलिअलि जम्मा गरेको धन बढ्दै जान्छ। बेइमानीसँग हामीले कमाउने होइन, बेइमानीसँग हामीले कमाउने होइन। हामीले इमान्दारीसँग कमायो भनेदेखि हामीले धेरै कमायो भने पनि परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ। तपाईँको अर्को प्रश्न छ, पास्टर बाबु, पहिला थेसलोनिकी 6:10 तपाईँले जो पढ्नुभयो, तपाईँले पढ्नु भएन? के पढ्नुभयो? तपाईँले पढ्नुभयो रुपियाँको मोह नै, रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पढ्नुभयो त तपाईँले? मैले तपाईँलाई हो बाइबलको त्यो भाग पढेर सुनाएँ, तर त्यहाँ लेखेको छैन कि पैसा सबै किसिमको खराबीको जड हो भनिकन लेखेको छैन। त्यहाँ के लेखेको छ? पैसाको मोह, पैसाको प्रेम, the love of money is root of all evil. भनाइको मतलब यदि हामीले पैसालाई नै प्रेम गऱ्यौँ र पैसालाई मात्र प्रेम गऱ्यौँ भनेदेखि त्यो चाहिँ हाम्रो लागि खतरनाक कुरा हुँदछ। पैसा हामीले धेरै कमाउनु पर्छ, तर त्यसमा डेन्जर के, खतरा के छ भनेदेखि हामी बेइमानी हुन सक्छौँ। अनि पैसा पनि एउटा एक कमाउने पनि एउटा प्रकारको एडिक्सन हुन्छ, एउटा लत हुन्छ। मैले 2000 कमाएँ, अब 4000 कसरी कमाउने, 4000 कमाएँ, अब 1 लाख कसरी कमाउने, 1 लाख कमाएँ, अब 10 लाख कसरी कमाउने एउटा लत हुँदछ। तर म तपाईँलाई भन्न चाहन्छु, ब्यालेन्स प्रकारले, सन्तुलित प्रकारले हामीले आकाङ्क्षा गऱ्यौँ र आफ्नो बिजनेसलाई, आफ्नो व्यापारलाई, आफ्नो सेभिङ्सलाई बढायौँ भनेदेखि त्यसमा कुनै कुरोको खराबी छैन। म तपाईँलाई भन्न चाहन्छु, पैसा हामीले कमाउनु पर्छ। दुई प्रकारले हामी कमाउन सक्छौँ। एउटा त हाम्रो दुई तिन प्रकारले भनौँ, एउटा त हाम्रो रेगुलर तलबले होइन, स्यालेरिजले कमाएको पैसाबाट प्रभुलाई दिने, प्रभुलाई दिएको पैसा दिएपछि कमसेकम हरेक महिना तपाईँले लामो समयको लागि भनेर 10 रुपियाँ या 10% तपाईँले बचाएर राख्ने। मैले त्यो धेरै साल गरेँ अनि त्यसबाट मैले धेरै नै आशिष पाएँ। एकजना प्रभुको दासले के भन्नुहुन्छ भनेदेखि, उहाँ बिजनेसम्यान हुनुहुन्थ्यो, अनि उहाँले के भन्नुहुन्छ भनेदेखि, मैले यति व्यापार गरेँ, यति व्यापार गरेँ कि परमेश्वर कामको लागि मैले दिएँ पैसा, त्यसको बादमा मैले 10% राखेँ। अनि मैले यो 20 सालको उमेरदेखि नै सुरु गरेको थिएँ, हेर्नुहोस् है। अनि उहाँ 50-60 वर्षको हुनुहुन्थ्यो उमेर। उहाँले भन्नुभयो अब चाहिँ म साउमा होइन, म ब्याजमा जिउँछु। साउ त मेरो छँदैछ, अब म ब्याजमा जिउँछु, ब्याजले नै मलाई पुग्छ, किनकि सानो उमेरदेखि नै 10 वर्ष 20 वर्ष उमेरदेखि नै मैले पैसा बचाउन थालेको थिएँ। सो एक प्रकारले हामीले तलबबाट पैसा बचाउन सक्छौँ। अर्को चाहिँ हामीहरू सानोतिनो व्यापार गरेर पैसा बचाउन सक्छौँ। मलाई खुसी लाग्यो एकजना भाइको बारेमा जहाँले उहाँले फेसबुकमा राख्नुभएको थियो, उहाँले भैँसी पाल्नु भएको रहेछ। एउटा कर्मठ पास्टर हुनुहुन्छ नेपालको, एकदमै योग्य पास्टर हुनुहुन्छ। उहाँको बाउ पनि खेती किसान गर्ने व्यक्ति हुनुहुन्थ्यो, आज पनि उहाँ हुनुहुन्छ। एकचोटि उहाँको चर्चमा म प्रचार गर्न जाँदाखेरि उहाँ चाहिँ एकदमै धानको भुसले भरिएको हुनुहुन्थ्यो। उहाँको अनुहार पुरै जिउ भरिएको थियो, किनकि उहाँले धानहरूलाई अलिकति निफन्न थाल्नु भएको थियो। मलाई खुसी लाग्यो, किनकि उहाँले भन्नु भएन कि अब कसले मलाई सहायता गर्ला, देशमा मिल्छ कि विदेशमा मिल्छ कि कुनै संस्थामा मिल्छ कि कुनै व्यक्तिले गर्छ कि दिन्छ कि भनेर उहाँले सोच्नु भएन। उहाँले भन्नुभयो कि मैले पनि के व्यवसाय गर्नुपर्छ। अनि उहाँको आफ्नै जमिन थियो, उहाँले भैँसी पाल्नुभयो। कतिले कुखुरा पालेको छ। एकजना भाइ मलाई थाहा छ, उहाँले चाहिँ नेपालमा उहाँले भन्नुभयो, दाइ मलाई त फलफुल के अरे के भनौँ भनेदेखि फुलहरू उमार्न मलाई सानोदेखि मन थियो र मैले त्यसो गर्दा गर्दा नर्सरी खोलेँ। अब मेरो नर्सरी छ अनि मानिसले आइकन मबाट फुलहरू किनेर लान्छन्, फुलका बिउहरू किनेर लान्छन्, बिरुवाहरू किनेर लान्छन् र मेरो अलिकति सानोतिनो खेतबारी पनि छ, त्यसैबाट मैले आफ्नो जीविका चलाइरहेको छु। यो एकदम जान्न जरुरी छ। म भन्न चाहन्न, मेरो व्यक्तिगत विचारमा कुनै पनि पास्टरलाई तपाईँले पुरा प्रकारले पैसा रुपियाँ दिन सक्नुभयो भने राम्रो हो। यदि दिन सक्नु भएन भनेदेखि पास्टरले कुनै सानो व्यापार गर्दाखेरि कुनै हानि हुँदैन, किनकि पावल पनि एउटा टेन्ट मेकर हुनुहुन्थ्यो, तम्बु बनाइकन उहाँले बेला बेलामा आफ्नो मद्दत गर्नुहुन्थ्यो। यसकारण पैसा कमाउनुहोस्, बेसरी कमाउनुहोस्, थुप्रो कमाउनुहोस्, जति कमाउनुहुन्छ तपाईँ त्यो परमेश्वरको कामको लागि पनि दिनुहोस्, आफ्नो लागि खर्च गर्नुहोस्, लामो समयको लागि बचाइराख्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। एकजना परमेश्वरको दासले भन्नुभएको थियो, earn as much as you can and give as much as you can. उहाँको भनाइको मतलब के थियो भने जति सक्दो तिमी कमाऊ अनि जति सक्दो तिमी देऊ, किनकि जति हामी कमाउँछौँ, जति हामी धनी हुन्छौँ, हाम्रो मण्डलीमा हामी त्यति नै पैसा हामी दिन सक्दछौँ। अनि जति हामी पैसा मण्डलीमा दिन सक्छौँ, परमेश्वरको दासहरू त्यहाँ काम गर्ने भाइहरूलाई, अरू भाइहरूलाई मद्दत मिल्छ, गरिबहरूलाई मद्दत मिल्छ र हामी अरूलाई दिने व्यक्ति पनि बन्न सक्दछौँ। म परमेश्वरलाई धन्यवाद चढाउँछु। हाम्रो बेथेल दर्शन सङ्गति सानो छ, हेर्नुहोस् है, यो लकडाउनभन्दा पहिला त अलिक ठुलो थियो, अब घट्दै घट्दै झन् सानो भएको छ। तर हाम्रो सानो मण्डलीमा हामीले दिन सकेका छौँ। कोही व्यक्ति, कुनै संस्थाका मान्छेहरू जब पैसा माग्नका लागि आउँछन्, उनीहरूलाई हामीहरू भन्छौँ, लानुहोस् हामीबाट पैसा, परमेश्वरले दिनुभएको छ हामीहरूलाई, हामी यताउता दिँदैनौँ, तर हामीलाई थाहा छ कुन कुन संस्थालाई पैसा दिने, अनि हामी दिन्छौँ। अनि आज देहरादुनमा हामी साधारण मान्छे भए तापनि, हाम्रा भाइ बहिनीहरू कुल्ली काम गर्नेहरू, घरमा काम गर्ने भाइ बहिनीहरू भए तापनि, अनपढ भाइ बहिनीहरू भए तापनि, झुगी झोपडीमा बस्ने भाइ बहिनीहरू भए तापनि आज उनीहरूले धेरै आशिष पाएका छन् अनि उनीहरूले आफ्नो आफ्नो पक्की घरहरू बनाएर बस्न पनि थालेका छन्। अन्तमा एकजना व्यक्तिको बारेमा म तपाईँलाई भन्न चाहन्छु। मलाई यो व्यक्तिको बारेमा भन्न खुसी लाग्छ। उहाँको नाम चाहिँ के रहेछ भनेदेखि आरजी लेटर्नियो। कुन देशको मलाई थाहा छैन, सायद युरोपकै होला या त अमेरिकामा गएर बसोबास गर्नुभएको होला। उहाँको जन्म चाहिँ 1888मा अनि उहाँको मृत्यु चाहिँ 1969मा भएको रहेछ। अनि उहाँले चाहिँ एउटा ठुलो इन्डस्ट्री भनौँ होइन, कारखाना खोल्नु भएको रहेछ। अनि उहाँको कथाअनुसार उहाँले झन्डै झन्डै 300वटा चिज उहाँले आविष्कार गर्नुभएको रहेछ। अनि उहाँले ती चिजहरूबाट धेरै धेरै पैसा कमाउनु भएको रहेछ। अनि उहाँले चाहिँ आफूलाई के भन्दो रहेछ भनेदेखि, being businessman for God, I am a businessman for God. म व्यापारी मात्र होइन, म परमेश्वरको लागि व्यापारी। अनि उहाँले के भन्नुहुँदो रहेछ भनेदेखि उहाँले सुरुदेखि सानो उमेरमा दशांश दिन सुरु गर्नुभएछ। गर्दा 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 उहाँको बिजनेस जति बढ्दै गयो, उहाँको आम्दानीबाट र उहाँको बिजनेसबाट सुन्नुहोस् है, 90% उहाँले प्रभुको कामको लागि दिनुहुँदो रहेछ। 10% होइन, 10% होइन, दशांश होइन, 90% उहाँले दिनुहुँदो रहेछ। अनि उहाँको एउटा भनाइ साह्रो मन पर्यो, जो तपाईँको लागि म अङ्ग्रेजीमा पढेर सुनाइदिनेछु। I shovel out the money and God shovels it back, but God has a bigger shovel. बेल्चा, सभल भनेको बेल्चा। उहाँको भनाइको मतलब म बेल्चाले परमेश्वरलाई दिन्छु अनि परमेश्वरले मलाई दिनुहुन्छ। तर कुरा के भनेदेखि मेरो बेल्चा चाहिँ सानो छ, परमेश्वरको बेल्चा ठुलो छ। भनेको मतलब I give but God gives me much more. म दिन्छु अनि परमेश्वरले धेरै नै मलाई दिनुहुन्छ। अनि त्यो व्यक्तिले आफ्नो कमाइबाट, आफ्नो इन्डस्ट्री कारखानाको कमाइबाट उहाँले 90% काम परमेश्वरको लागि पैसा रुपियाँ दिनुहुन्थ्यो। यसकारण आउँदो नेपाली मण्डलीलाई यदि बढ्नु परेको छ भनेदेखि तपाईँ हामीहरूले स्वाभिमानसहित भन्नु सक्नु पर्यो कि अब हामीहरूलाई सहायता चाहिएन, अब हामीहरू बाइबल स्कुल चलाउन सक्छौँ, अब हामी शान्तिलो सेमिनार चलाउन सक्छौँ, अब हामी जे पनि गर्न सक्छौँ, किनकि परमेश्वरले आफ्नो जनहरूलाई उठाउनु भएको छ। सुरु सुरुमा हामीलाई चाहिन्छ, बच्चाहरूको लागि मद्दत चाहिन्छ, मण्डलीको लागि मद्दत चाहिन्छ, कार्यक्रमको लागि मद्दत चाहिन्छ। तर अब 50 वर्ष, 60 वर्ष, 70 वर्ष हाम्रो मण्डली पुगिसक्यो। अब हामीहरूलाई मलाई चाहियो चाहियो भन्ने मात्र होइन, अब हामीले भन्नु सक्नु पर्यो तपाईँलाई चाहिन्छ, तपाईँलाई चाहिन्छ, हामीसँग छ त। अनि तपाईँले आफूले भन्दा पनि अरू कमजोर मण्डलीहरूलाई सहायता गर्ने, संस्थाहरूलाई सहायता गर्ने, ताकि प्रभुको काम कहिले पनि नरोकियोस्। मेरो भाइ बहिनीहरू, दिने कुरामा अगाडि बढ्नुहोस्, किनकि प्रभु यीशु मसीहले भन्नुभयो उहाँ गरिब हुनुभयो ताकि हामी धनी हुन सकौँ। पैसा रुपियाँमा धनी हुनुभन्दा पहिला हामी दिलमा धनी हुनुपर्छ, मनमा धनी हुनुपर्छ। जसको मन धनी छ नि त्यसलाई पैसा रुपियाँ निकालेर दिनमा कुनै प्रकारको हिचकिचाहट हुँदैन। प्रभुले तपाईँलाई आशिष देऊन्। अनि तपाईँले यो वचनलाई मन पराउनु भयो भनेदेखि कृपया अरूलाई बाँड्नुहोला। र फेरि म तपाईँलाई भन्न चाहन्छु, म बुढोलाई तपाईँले मद्दत गर्नुहोस्, कारण म यो अहिले आफैले रेकर्ड गर्दैछु अनि अरूले सायद कसैले आएर एडिटिङ गर्दैला, एडिटिङ गर्नु पर्दैन। तर म तपाईँलाई भन्न चाहन्छु कि मेरो ठुलो इच्छा छ यो उमेरमा पनि कि तपाईँहरूलाई आशिष दिने, अरू कुनै इच्छा छैन। फेमस बन्ने, सबले चिनोस्, सबले जानोस्, युट्युबर बनोस्, मेरो त्यो इच्छा छैन। एउटा इच्छा छ, परमेश्वरको जन हरेक कुरामा परिपक्व भइकन हरेक कुरामा अगाडि बढ्ने व्यक्तिहरू बन्न सकुन्। प्रभुले तपाईँलाई आशीर्वाद दिउन्। God bless you all.